भूपेन्द्रको मृत्यु भयो। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब भूपेन्द्रलाई गुन्डाहरूले प्रहार गर्छन् त्यति बेला भुन्टीले जसरी तसरी नसकी नसकी ती गुन्डाहरूसँग लडी लडी भूपेन्द्रलाई जोगाउँछिन् र ती गुन्डाहरूले सोध्छन् भूपेन्द्र अहिलेसम्म त मरिसकेको होला, त्यसैले उनीहरूले भूपेन्द्रलाई घायल बनाएर त्यहाँदेखि जान्छन् र उता गएर कुरा गर्दै हुन्छन् र त्यो अरू कोही नभएर भूपेन्द्रकै आफूसँग काम गरिसकेको एउटा साथी हुन्छ। भूपेन्द्रले त्यो साथीलाई कामदेखि निकालेपछि त्यसको मनमा एकदमै भूपेन्द्रप्रति रिस डाहा छुट्न थाल्छ। त्यसैले त्यसले भूपेन्द्रलाई एकदमै मार्ने प्लान सोचिरहेको थियो। उसले भन्दै थियो अहिलेसम्म त त्यो मरिसकेको होला भन्दै थियो, तर त्यसको अर्को साथीले भन्छ होइन, त्यसलाई मार्ने होइन, त्यसलाई पहिला तडपाई तडपाई घायल बनाउने हो, त्यसलाई तडपेको मैले हेर्नु छ, किनभने त्यसले मलाई आफ्नो बिजनेसदेखि निकालेको थियो, सबैका अगाडि मेरो बेइज्जत गरेर त्यो आफू नाम कमाएको थियो, त्यसैले त्यसलाई म छोड्दिनँ, त्यसलाई तडपाई तडपाई मार्ने हो भनेर त्यो मान्छेले अर्को मान्छेलाई भन्छ। त्यसपछि उता भने भुन्टी नसकी नसकी भूपेन्द्रलाई गाडीमा राख्छिन्। गाडीमा राखेपछि उनले आफू पनि चोट खाएकी थिइन् र उनले गाडी चलाउँछिन् र उनलाई गाडी चलाउन पनि आउँथ्यो। उनले गाडीलाई चलाउँदै लग्दै गरेकी थिइन्। त्यति बेला भूपेन्द्रको हल्का होस आउँछ। भूपेन्द्रले भन्छन् भुन्टु भुन्टु भन्दै भूपेन्द्रले बोलाउँछन् र भुन्टीले पनि मेरो बुढाको होस आयो भन्दै एकदमै खुसी हुन्छिन् र उनले नसकी नसकी जसरी तसरी हस्पिटल पुर्याउँछिन्। हस्पिटल पुर्याइसकेपछि उनले इमर्जेन्सीमा डाक्टरलाई बोलाएर छिटो भूपेन्द्रलाई उपचार गर्न लग्छिन्। उपचार गर्दै गरेको क्रममा भुन्टीलाई डाक्टरले दबाई लिउन पठाउनुहुन्छ र भुन्टी दबाई लिन जान्छिन्। दबाई लिँदै गरेको क्रममा त्यहाँ भुन्टीसँग दबाईको लागि पैसा मागिन्छ, तर भुन्टीसँग पर्याप्त पैसा थिएन। त्यसैले उनले अहिले मसँग पैसा छैन, मेरा आफन्तीहरू गाउँदेखि आउनुहुन्छ र त्यो पैसा दिनुहुन्छ, तर हजुरहरूले उपचार नरोकिदिनुहोस् भनेर भुन्टीले डाक्टरहरूसँग एकदमै रिक्वेस्ट गर्छिन्। तर डाक्टरहरूले यहाँ त्यस्तो चल्दैन, चाहे धनी होस् या गरिब, हामीले सबैलाई एक समान गर्छौँ, त्यसैले हामीले पैसा भए मात्र त्यो दबाई दिन्छौँ, नत्र भने हामीले यहाँ कसैलाई केही दिँदैनौँ, मुफ्तमा केही पाइँदैन भनेर त्यो डाक्टरले भुन्टीलाई एकदमै रुखो वचन ल्याउँछन् र भुन्टीलाई त्यो गर्दा एकदमै नराम्रो लाग्छ। उनले मनमनै सोध्छिन्, यस्तो अवस्थामा भएको बेला पनि गाली गर्नु त मन थियो, तर यति रुखो वचन नबोलिदिए हुन्थ्यो, कसैलाई पनि नराम्रो नलागोस्, त्यसैले हजुरहरूले यस्तो नराम्रो रुखो वचन नबोलिदिए हुन्थ्यो भनेर उनले मनमनै सोध्छिन् र उनले गाउँमा बुवालाई फोन गर्छिन्। उनले भूपेन्द्रसँग घटेको घटना सबै सत्य तथ्य बुवालाई बताइदिन्छन्। उता बुवा भने यो सब घटना सुनेर बुवा र बालकुमारी एकदमै अचम्भित पर्छन्। उनीहरू छोराको त्यस्तो अवस्था सुनेर एकदमै चिन्तितमा पर्छन् र बुवा त्यहाँदेखि हिँड्न थाल्नुहुन्छ। बालकुमारीले पनि भन्छिन्, बुढा म पनि हजुरसँगै छोरालाई हेर्न जान्छु भनेर उनले भन्छिन् र बुवाले भन्नुहुन्छ, कहाँ त यस्तो मान्छे त जाने, अहिले कोही जाँदैन, म मात्र जान्छु, त्यसैले त चुप लागेर यहीँ घरमा मात्र बस, त र छोरी भएर यहीँ घरमा बस भन्नुहुन्छ। र बुवाले आफ्नी छोरी भूमिकालाई पनि त्यो घटना सुनाउन जाँदै गरेको हुनुहुन्छ र उहाँले भूमिकाको ढोका खोल्नुहुन्छ। भूमिका भने आफ्नो बोयफ्रेन्डसँग मस्त गफ गर्दै बसिराखेकी थिइन्। यो सब देखेर बुवालाई बालकुमारीलाई एकदमै नराम्रो लाग्छ। उहाँले सोच्नुहुन्छ, यति बेलासम्म त कोसँग बोले कि भनेर उहाँले सोध्नुहुन्छ र भूमिकाले भन्छिन्, कोही होइन बुवा, म मेरो साथीसँग बोल्दै थिएँ भनेर उनले बुवासँग झुट बोल्छिन् र बुवाले सबै सत्य घटना बताएर त्यहाँदेखि जानुहुन्छ। भूमिकाले भने जेसुकै होस् मलाई मतलब छैन भनेर उनले ढोका लाएर फेरि सुत्न जान्छिन् र बालकुमारी आफ्नो कोठामा आएर सोच्न थाल्छिन्, आखिर यति रातिसम्म को साथीसँग त्यो बोल्दैछ, पक्कै पनि कोही केटा हुनुपर्छ भनेर उनले आफ्नो मनमा गन्थन गन्थन कुरा गर्न थाल्छिन्। र अन्तिममा भूपेन्द्रको के मृत्यु भएकै हो त?
हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र बुवा समयमै पुग्नुहुन्छ त? हजुरहरूलाई के लाग्छ फेरि पनि कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला।